Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा नयाँ ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी नेपाली भाइन्सलाई रियाक्सन दिन गइरहेका छौँ जसको नाम हो गर्मी इन नेपाल। नेपालमा गर्मी भइसकेपछि के के गर्छन् त मान्छेहरूले, होइन? मान्छेलाई गर्मी भइसकेपछि पसिना आउन सक्छ, पङ्खा चलाउनु पर्ने, एसी किन्न जानुपर्ने, सायद त्यस्तै छ होला भिडियोमा जस्तो लाग्छ। मैले हेर्न चाहिँ हेरेको छैन। यो भिडियो 12 घन्टा अगाडि चाहिँ 101 भाइन्सले आफ्नो युट्युब च्यानलमा राखेका थिए। सो त्यो कारणले गर्दाखेरि म आज रियाक्सन दिन गइरहेको छु। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गर्नुहोस् है। अनि एउटा कुरा चाहिँ मेरो च्यानललाई 70%ले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, अनि त्यो कारणले गर्दा प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र एउटा कुरा भने आजकल मेरो युट्युबको भिडियोमा भ्युज पनि आउँदैन। अब सायद तपाईँहरूलाई मेरो कन्टेन्ट मन नपरेर हुनसक्छ है। अब पहिला पहिला चाहिँ तपाईँहरूले भन्नुहुन्थ्यो ए भिडियो कहिले आउँछ, भिडियो हाल्नु पऱ्यो, भिडियो हाल्नु पऱ्यो। आजकल अब भिडियो रेगुलर रूपमा हालिरहेको छु, त्यही पनि भ्युज आउँदैन। सायद कन्टेन्टमै केही खराबी हुनुपर्छ। यदि त्यस्तो छ भने प्लिज मलाई कमेन्टमा भन्न नबिर्सिनु होला, मलाई पनि मोटिभेसन हुन्छ क्या। अब तपाईँहरूले मेरो भिडियो नै हेर्नु भएन भने म आफै डिमोटिभेसन भएर मलाई भिडियो नै बनाउन मन लाग्दैन। सो त्यो कारणले गर्दा प्लिज दिनु होला। हेरे पनि तपाईँहरू जम्मा 1 मिनटसम्म हेर्नुहुन्छ क्या, एभरेज भ्यू टाइम म हेरिरहेको हुन्छु। अब भ्युज पनि आउँदैन, खोइ मन नै नपरेर हो कि त्यो हो भने त प्लिज मलाई कमेन्ट डाउन बिलो गर्नुहोस् होइन। अब मैले चाहिँ मेरो च्यानललाई 10,000 सब्सक्राइबर पुर्याउने मेरो टार्गेट छ। यदि मेरो च्यानललाई 10,000 सब्सक्राइबर पुगेको खण्डमा म एउटा गिभ अवे गर्नेवाला छु है। सो अबको 6 महिनाभित्रमा मेरो च्यानलमा 10,000 सब्सक्राइबर पुग्यो भने म एउटा give away one of my सब्सक्राइबर्सलाई म गिभ अवे गर्छु। सो मेरो भिडियो हेर्दै गर्नुहोला, स्टे ट्युन्ड। ओके, अब ढिला नगरिकन तपाईँ र म रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। डिस्क्लेमर, ओभर गर्मी ओ सुरुमै भनेको थिएँ मैले, मान्छेलाई गर्मी भएपछि पसिना चाहिँ धेरै आउँछ। मेरो पनि कुरा गर्नुहुन्छ भने चाहिँ मलाई पनि पसिना चाहिँ ओभरै आउँछ, म पनि गर्मी सहन सक्दिनँ है। यो कन्टेन्ट चाहिँ सायद मसँग रिलेटेड हुनसक्छ, मेरो लाइफसँग मिल्न सक्छ।
के साह्रो गर्मी हो, एउटा बरफ खाइदिनु पर्यो।
ओ बरफ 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 हो है। हामी पनि पहिला पहिला सानो बेलामा चाहिँ गर्मी भयो भने एउटा कुल्फी खान जाने, बरफ खान जाने है। तर बरफ खाइ पनि यो गर्मी चाहिँ कम हुनेवाला छैन, एकैछिनलाई चाहिँ शीतल हुन्छ, फेरि जस्ता जस्तै हो। पोल्छ रे। यस्तो केस चाहिँ हाम्रो तराईमा हुन्छ। अहिले यो काठमाडौँ यता बनेपा पनौतीतिर चाहिँ खासै त्यस्तो धेरै गर्मी फिल हुँदैन, त्यही पनि गर्मी त हो, तर यो तराई क्षेत्रमा चाहिँ, तराई रिजनमा चाहिँ एकदमै बढी गर्मी हुन्छ क्या होइन, 40, 42, 45 डिग्रीसम्म।
हेर्ने हेर, यो आइमा यो फोटो खिचेकी, भिडियो खिच्ने, भिडियो खिच, भिडियो खिचेर फेसबुकमा हाल बरु त्यो सहयोग पाइन्थ्यो कि, सोच्न अलिकति।
भिडियो सिडियो हाल्यो भने मान्छेले स्टोरीमा हेर्छन् होइन, तर हुन त हेर्ने मात्रै हो।
राम्रोसित खिच, मेरो खिच्छ फेरि, मेरो खिच्न तेरो बाबु।
तपाईँको छोराको चाक त पुरै ड्यामेज भएको छ, नयाँ चाक हाल्नुपर्छ।
हेर्नुहोस् डाक्टर साहब, यो मेरो एक्लो छोरो हो, तपाईँले जसरी हुन्छ यसलाई ठिक गरिदिनु पर्यो। अरू कुरा तपाईँ चिन्ता नगर्नु, परेको म बेर होला।
त्यसो हो भने म दिल्लीबाट चाक मगाउँछु, त्यसको 80 लाख जति पर्छ।
मैले लाइफमा फर्स्ट टाइम सुन्दैछु है। अब तपाईँको हार्ट ट्रान्सप्लान्ट हुन्छ होइन, किडनी ट्रान्सप्लान्ट हुन्छ, तर यो चाक ट्रान्सप्लान्ट हुन्छ भन्ने चाहिँ मैले आज फर्स्ट टाइम सुन्दैछु।
हिँड। 80 लाख भन्नु चाकको चाक हाल्नु थाहा नभए हिँड। यो नै छिटो मान्छे, तेरो माइत यो हिँड, आउँदै गर बाउलाई।
फ्यु डेज लेटर नयाँ चाक हाले जस्तो छ।
हरेको छोरो होइन त्यो? अँ। यसको चाक डढेछ नि, तिमीले थाहा पायो?
अँ त नि, अब त बिजोगै भएछ नि, कसले छोरी दिन्छ यसले?
त्यही त, ओ हेर हेर, ओइ, ओइ। झन् अघि बेला कति गाह्रो हुन्छ होला यसलाई।
यो चाकको प्रब्लम भयो भने चाहिँ हग्न चाहिँ गाह्रो हुन्छ है। कनी कनी अँ गर्दै कनेर।
ओइ केटा, त्यहाँ होइन चाक डढ्या मान्छे, चाकै ढड्या रहेछ।
समर भ्याकेसन हो, समर भ्याकेसनमा चाहिँ सायद त्यस्तो हुनसक्छ, हामी घुम्न जाने प्लान बनाउनुपर्छ, यहाँ जाने वहाँ जाने होइन, तर घरमै बसेर दिन बित्छ। अब मेरो स्कुलको पनि समर भ्याकेसन आउँदैछ, अब हेर मेरो पनि प्लानहरू त बनाएको छ, तर लास्टमा घरमै बस्ने होला।
गर्मी त पनि भयो, घुम्न कहाँ जाने होला?
ओ हो।
कोसँग? लाइक मेरो त सर्टेज छ ब्रो, म त मुस्ताङ जानेवाला छु पापाहरूसँग। अब यस्तो गर्मी छ हेर न। अब तिमी कता जान्छौ ब्रो?
म पनि पोखरा जाने बेला छु नि, म नि कहाँ यति बस्छु त।
पोखरा।
तर लास्टमा घरमै हुन्छ अरे।
होइन, अलिकति गरिब हो तर ठिकै हो।
के कुरा हुँदैछ केटाहरूको? कहाँ जाने हो यो गर्मी बिदामा?
ए हामी जस्ट भ्याकेसनमा कहाँ जाने भनेर हो क्या, म चाहिँ मुस्ताङ जाँदैछु।
म पोखरा जाँदैछु।
नेपालमै? म त मालदिप्स जान लाग्यो पापा मम्मीसँग, मेरो भ्याकेसन उतै हुन्छ। म गएँ है, गरिब हो।
तल भनेर गयो। एक्चुअली मेरो त मुस्ताङको ट्रिप छ हेर न ब्रो, यस्तो गर्मी अब त्यहाँ जाडो हुन्छ, चिल्याक्स हुन्छ होइन। अब तिमी के गर्छौ, तिमी आफ्नो बारेमा सोच है ब्रो।
पोखरामा पनि लट्स अफ थिङ्स हुन्छ क्या गर्नको लागि, प्याराग्लाइडिङ, त्यसपछि बन्जी जम्पिङ, काइटिङ, टन्नै कुराहरू हुन्छ क्या, क्लब स्लब जाने यताउता, मेरो रमाइलो हुन्छ नि ब्रो।
ल ठिकै छ नि त, त्यसो भए अब भ्याकेसन इन्जोय गर होइन।
दुईजना कहाँ बेला होला सायद?
ल फोटो फोटो सोटो पठाउनु पर्छ है।
तर लास्टमा घरमै हुन्छ अरे।
ल ल चिल्याक्स।
तिमी पनि पढ है त। ल ल ब्रो।
ल ल ल। कता हो केटा? म त यता मुस्ताङतिर पुरै चिल गरिरहेको छु यार, पुरै हिउँ परिरहेको छ यता त लास्ट रमाइलो भइरहेछ। त कता हो, घरतिर छस् क्या हो?
के कुरा गरे यार, म त यहाँ माथि आएको छु क्या पोखराको माथि साराङकोटमा। यहाँ सुन न चराचुरुङ्गीको आवाज, कोइलीको आवाज सुन त।
अँ यता पनि लास्टै रमाइलो भइरहेछ यार, यता हिउँ सिउँ परिरहेछ, मान्छेहरू हिँडिरहेछन् यता मुस्ताङमा।
भाइ जोरपाटी जाने बाटो यतैबाट हो।
जोरपाटी एक्लो छस् क्या हो?
ए होइन होइन, यहाँ मुस्ताङमै छु यार, यता मान्छेहरू छ पुरै रमाइलो भइरहेछ यार, आवाज सुन न यहाँ मुस्ताङको।
अनि त्यहाँ त बाख्रा गरिरहेछ त।
तेरो पनि बाख्रा गरेर आएर?
अँ अब यतातिर पनि यसो बाख्रा साख्रा चरिरहेछन्, यहाँ एउटा भाइले बाख्रा चरिरहेछ क्या।
ऊ प्लान क्यान्सल, प्लान क्यान्सल।
बाख्रा टन्नै भएछ त है, बाख्रा भएछ त,
यो कालोवाला भ्यायो नि त।
दुईवटा पाठी भएको छ त्यसले।
अँ
यो खैरो छिर्की मिर्की यो के यो बोका होइन यो?
होइन नि, बाउले अस्ति च्यापे नि त्यो खसी भइसक्यो अहिले।
ए
दसैँ आउँदैछ त लैजा नि त, लाने भए म मिलाएर दिउँला।
किला कसरी छ?
किला 800 हो, तँलाई मिलाएर दिउँला, आफ्नै मान्छे।
ठिक छ, मिलाइदिएछ भने त लैहाल्छु। अनि मुस्ताङ कहिले जानु?
अँ मुस्ताङ अब यो बाख्रा बेचेपछि तैँले पोखरा त रमाइलो गरिछस् तैँले है, राम्रो रमाइलो गरिछस्।
बिस्तारै जाउँला।
अब त्यहाँ
अब मालदिप्सवाला साथी चाहिँ कहाँ होला है?
भैँसी बेच्ने भनेको छ नि, बिको भने यसो मिलाएर जानु पर्ला।
म खोलासम्म पुगेर आउँ त है।
जाउ तलतिर यसो।
मालदिप्सवाला साथी भेट्छ होला रे।
खोला बढेछ है,
अब बढिहाल्छ नि, दिउँसभरि हप गर्मी हुन्छ, अब बेलुका पानी पर्छ, यस्तै त हो नि बर्खामा।
त्यही त।
अब के गर्ने त अब केटा, हामीले त गफ लगाइदिइहाल्यौँ, हामी पो गरिब छौँ त। अब राई हेर उहाँ माल्दिप्स गयो यार, कस्तो रमाइलो गरेर होला उसको लाइफ नै छुट्टै छ नि।
क्या रमाइलो गरेर होला है
अब
त्यहाँ, कसले माछा मारेर?
राई राई राई
दाइ यस्तो खोला पनि माछा पाउँछ र?
भर्खर हातमै परेको थियो, कहाँ गयो?
भन्दै थिएँ, मैले भन्दै थिएँ, केटाहरू चाहिँ अलिकति गफ चाहिँ दिने क्या, म मुस्ताङ जान्छु, पोखरा जान्छु, थाइल्यान्ड जान्छु, ब्याङ्कक जान्छु, तर लास्टमा त्यही हो, गरिबको गर्मी।
17-18 चोटि यही पिपल बोटा ल्याइसक्यो, अरू ठाउँ चाहिँ छैन?
पिपल बोटा पर्खन्छु, आएनौ भने फर्कन्छु।
अब यो गर्मीको बेला यहाँ चिसो हावा आउँछ नि त, यस्तो शीतल हुन्छ यो गर्मीको बेला हेर न, त्यही भएर हो क्या फ्रेस हावा खानु परेन।
तर हो
तिम्रो झन् कति केयर गर्छु पो।
हो र बेबी, thank you. अनि साँच्चै तिमी मलाई तिम्रो घर चाहिँ कहिले लग्छौ नि?
घर लगाउला नि, घर त लगाउला नि बेबी, कस्तो गर्मी है।
अँ, त्यही भएर म घरमा पनि 16 डिग्री बनाएर राख्छु।
बिस्तारै लगाउँला।
तिमी चाहिँ कति बनाउँछौ नि एसी?
म
मेरो घरमा त एसी नै छैन,
मेरो पनि त्यस्तै नै हो बेबी,
गर्मी त ठिकै छ, लामखुट्टेले चाहिँ अति नै झ्याउ गर्ने, त्यही भएर म त लिक्विड र झुला हालेर सुत्छु। तिमी चाहिँ के गर्छौ?
म त
छतमा सुत्छु हो क्या। ए ए ए अँ, यो पनि एउटा अचुक उपाय हो क्या। अब लामखुट्टेहरू आयो भने चाहिँ यो अन्डाको यो बालिसकेपछि चाहिँ लामखुट्टे जान्छ है, जानु चाहिँ।
सेम सेम नै हो बेबी।
अनि तिमी बाहिर निस्किँदा सनस्क्रिन त लाउँछौ नि? अस्ति मैले भनेदेखि त लगायौ नि।
एकचोटि ट्राई चाहिँ गरेको थिएँ।
वाह क्या जमाना आयो, जमाना परिवर्तन भयो भने हो रहेछ। अब आमा क्रिम झिकेर लाउनु थालिस् नि त, केटी भइस। अब भोलिदेखि चुरा पनि लाएर बाटोतिर नाच्दै तँलाई एउटा केटा खोज्नु, त्यसमा बिहा जा त।
ड्याडी यो सनस्क्रिन हो क्या, यसले यो लगायो भने छाला डढ्दैन क्या।
त जन्मिँदै डढे जन्मेको थिइस्, यो लाएर हुन्छ गोरो, भोलि लाउने नि त्यो आइमे जस्तो।
लाउँछु नि, लगाइरहेको छु।
लगाइरहेको छु।
त्यसो भए मलाई चोकोबार खुवाउनु लग न त।
पैसै छैन या।
चोकोबारमा सुगर हुन्छ क्या बेबी, त्यही भएर हो। म हिँड तिमीलाई पानी खुवाउँछु, तिमी हेर्नु ल।
के हो?
Hello guys, it's me Anish र म तपाईँहरूलाई आज एउटा इन्ट्रेस्टिङ एपको बारेमा बताउन गइरहेको
यो एड चाहिँ मैले स्किप गरेँ है।
बाजी and play now.
Beer lover.
यस्तो घाममा चिसो बियर आज मजा आउनु केटा। अनिस खोइ, अनिस आउँदैन रे? ए अँ साँच्ची, त्यसलाई कल गर्नु पऱ्यो। हेलो अनिस, त कहाँ? त चाँडो आइहाल्छ मेरो घरमा।
तैँले भन्ने बित्तिकै आउने मान्छे हो म। मान्छे के हुन्छ, कसो हुन्छ, के काम
ल बियर खान आइज भन्ने बित्तिकै कुदेर आउँछ अरे।
हुन्छ, कति इम्पोर्टेन्ट काम गरिरहेको छ भने थाहा हुँदैन।
ए ल ल ल, यहाँ हामी बियर खान लाग्थ्यौँ तर ठ्याक्क सम्झेको।
अब काम भने बिस्तारै हुँदै गर्छ, अब गर्मीमा बियर त अब कहाँ छोड्नु भएर होइन। खा खा, तिमी पनि खाऊ न।
बियर लभर। अँ
कस्तो खाएको हामीले आज खानु पाएको छैन यार।
मलाई त जति खाइ पनि लाग्दैन भन्ने केटा होला।
त्यही भने
म चाहिँ निस्केँ है केटा, मेरो डेटिङ छ भने मेरो
कहाँ? नजा।
के हुँदैन, ह्याप्पी ड्राइभर हो म।
ओ भाइ भाइ,
त्यही भएर एक्लै नचला भनेको तँलाई।
अब दुःख पाइस् नि होइन?
ओए ओए, मेरो भिजालाई आइज, म बियर खुवाउँछु।
कति खानु पर्यो बियर? सम्झाउँदा सम्झाउँदा वाक्क भइसक्यो, जहिले खानु पर्यो हा।
त्यो त अनि गर्मी भएर खाएको हो कि बेबी?
तिमी जाडोमा पनि खान्छौ।
त्यो त रम हो नि, कहाँ बियर हो त?
त्यसो भए कि बियर छोड कि मलाई छोड।
जाडोमा चाहिँ रम, किनभने रमले जिउ तातो गर्छ, गर्मीमा चिसो बियर त्यसले जिउ चिसो गर्छ। हो कि मलाई छोड कि रक्सी छोड, म तिमीलाई छोड्छु।
म त दुइटैलाई छोड्न सक्दिनँ, तिमीलाई छोड्न सक्दिनँ, बियरलाई पनि छोड्न सक्दिनँ। अब म खान्छु त बियर, म यस्तै छु, म जस्तो छु त्यस्तै माया गर न। बियर त म छोड्न सक्दिनँ।
ल त्यसो भए तिमी बियर नछोड्ने भए म तिमीलाई छोडिदिन्छु। ऊ चाहिँ सुनिल, मेरो नयाँ बोयफ्रेन्ड।
ओ ठाउँको ठाउँ बोयफ्रेन्ड पनि चेन्ज भइसक्यो ल। को त?
तैँले मेरो गर्लफ्रेन्डलाई यतिकै लान सक्छस्? त को भन्न ठाने मेरो गर्लफ्रेन्ड? तैँले मलाई चाहिँ को भन्न ठाने? मैले यति सजिलो मेरो गर्लफ्रेन्डलाई छोड्छु? ठिक छ ब्रो, राम्रोसँग केयर गर्नु, राम्रो मान्छे हो एकदम है।
ल
ल तिमी म भेटिरहनुपर्छ ल।
ल ल ल लामखुट्टे।
खोइ अनिस आज
चुसिरा होला।
कति खानु सक्यो, ढिलो भएन, त्यो आउने बेला भएन।
एउटा मिम हेरेको थिएँ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म झिङ्गा, बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म लामखुट्टे।
के छ साथीहरू, आज के छ प्लान? के छ प्लान आजको?
आजको त उ त्यो घरमा जाने, हामी दुईजना उयो घर जान्छौँ।
त्यो घरमा त म यत्र पनि जान्न। त्यो घर उपाध्याय बाहुनको घर हो, उपाध्याय प्योर बाहुन, एक हात लामो भुत्ला हुन्छ, कसरी छिर्नु त्यहाँ, कसरी खानु रगत। खुब
म पनि उपाध्याय बाहुन, तर मेरो चाहिँ छैन है।
बाटो हुँदो रहेछन् तिनीहरू। अस्ति म एक ट्राई हानिदिउँ नि त भनेर हानेको, भुत्लामा अड्केर झन्डै मऱ्यो, पनि भाँच्यो। म त म जान्न, तिमीहरू जाऊ आफै।
चिसो खाने, गर्मी छ चिसो खाम।
आमा, हाम्रो लोभी भए कि पैसा नभए?
दुइटै।
यस्तो गर्मी महिना लगाइसक्यो, बाउलाई एउटा चिसो खुवाइदिनु भन्नु न।
पानी खान, पानी खा भन्ने होला।
आफै भन्नु। के खुसी गर्छन् यसको आमा छोरा?
तिम्रो छोरालाई चिसो खानु पर्यो रे।
चिसो खानु पर्यो, रहर गरेर हुन्छ, खल्तीमा दाम हुनु पर्ने, सुको छैन।
कहिले चाहिँ थियो तिमीसँग दाम भने? घरको हालत हेर त, के राम्रो चिज छ? न फ्रिज छ, न एसी छ, न फ्यान छ, यस्तो गर्मीमा
सबै सुविधा चाहिने तँलाई ब्याङ्कको कर्मचारीसँग बिहान जानु पर्छ नि त।
किन जबरजस्ती ल्याउ त तिमीले भने?
जबरजस्ती यी तेरो बाला कहाँ भिड्यो कहाँ भिड्यो कहाँ भिड्यो भयो थियो।
बाउपट्टि नजाऊ है
उता माइलोको बुढीले काइलोको बुढीले यति यति दाजु ल्याएर तेरो यही ठ्यास्स परेर थुत्नु मात्र भित्रको मैले।
अनि सोफा नि सोफा, बाउपट्टि नजाने अहिले यसले
सोफा तेरो बाउले हालिदिएको, तेरो बाउले हालिदिएको सोफा। तँलाई फेरि बढ्नु, तँलाई फेरि झगडा सगडा सबै भुत्ला त बुझ्छ।
ल झगडा पऱ्यो ल।
चुप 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 लाग्नु। मसँग एउटा कोक खाने आइडिया छ।
के आइडिया?
हरि काकालाई यहाँ घरमा बोलाउँ, अनि पाहुना लाग्दाखेरि त कोसेली लिएर आइहाल्छन्, यस्तो गर्मी छ चिसै ल्याउँछन् नि, पोहोर साल पनि चिसै लिएर आएको थिएँ।
वाह, सही कुरो रहेछ त तैँले। कल गर, कल त कल गरेर बोला त।
हेलो काका, यहाँ घरमा आउनु पऱ्यो, सबैजना तपाईँलाई सम्झिरहनु भएको छ। ए बाहिर पो हुनुहुन्छ? ए 10 मिनटमा आउनुहुन्छ? ए आउने बाटो खराब छ? ए ट्याक्सीमा आउनुहुन्छ तपाईँ? हुन्छ हुन्छ। ए कोसेली लिएर आउनुहुन्छ? ए हुन्छ हुन्छ, हस् हस् हस्।
तर कोसेली ल्याए पनि चिसो चाहिँ हुँदैन रे, तातो होला रे, तातो चिज ल्याउँछ रे।
तर पक्कै पनि फ्यान्टा ल्याइदिनुहुन्छ कोक ल्याए पनि हुन्छ, कोक झन् मिठो
होइन, ड्यु ल्याउँछ मलाई थाहा छ। होइन, ड्यु दिन्छ।
ल ल, तिमीलाई गिलास, मलाई गिलास।
के गरे बाउ, आफ्नो चाहिँ ठुलो
कि मिनरल वाटर कि तातो?
गिलास, हाम्रो दुईजना सानो गिलास।
के हो यो बुढा?
त्यही भने।
तेरो भाइ कि मेरो भाइ? तेरो भाइले कहिले ल्याइदिँदैन, मेरो भाइले ल्याइदिँदैन। तेरो खा, खालिस खालिस, दुई दुई गिलासै खालिस, धेरै चाहिँ सानो नपर्ने।
आयो आयो ल।
के ल्याउनु भयो अङ्कल कोसेली?
ठ्याक्कै हातमा ग्लास बोक्नु भएको रहेछ, मैले ठ्याक्कै चियापत्ती लिएर आइदिएँ।
हो।
अनि अङ्कल पोहोर साल त तपाईँले अनि कोक लिएर आउनु भएको थियो होइन?
पहिला पो कोक फ्याक्ट्रीमा काम गर्थेँ त नि, अहिले त अनि म चियापत्ती फ्याक्ट्रीमा हो नि त नि, त्यही भएर चियापत्ती लिएर आएको नि।
खाइस अब चियापत्ती चपा, चियापत्ती चपा।
ओके, यो भिडियोमा धेरै कुराहरू देखाउन खोजिएको छ, जस्तै समर भ्याकेसनको कुराहरू छ, त्यसपछि गर्मी महिना हुने बित्तिकै बियर खानुपर्ने, चिसो खानुपर्ने भन्ने कुराहरू छ होइन। त्यसपछि फर्स्ट पार्ट चाहिँ अलिकति एकदमै हँसायो, यो मान्छेले किडनी ट्रान्सप्लान्टहरू गरेको, त्यसपछि हार्ट ट्रान्सप्लान्ट गरेको सुनेको छ, तर चाक ट्रान्सप्लान्ट गरेको चाहिँ मैले आज फर्स्ट टाइम यो भिडियोमा देखेँ, एकदम मजा आयो। 101 भाइन्सको भिडियो त जहिले पनि मजा नै आउनेवाला छ होइन। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने प्लिज पहिला ओरिजिनल भिडियो हेर्नु अनि मात्र यो भिडियो हेर्नु होला। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गर्नुहोस् र भ्युज पनि बढाइदिनु होला। अबको 6 महिनाभित्रमा 10,000 सब्सक्राइबर पुर्याउनु पर्ने टार्गेट छ। यदि 10,000 सब्सक्राइबर पुगेको खण्डमा एउटा दामी गिभ अवे दिनेवाला छु। ओके, यति भन्दै अब हामी यो भिडियोबाट टाढा रहन्छौँ र अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी छुट्टिन्छौँ। र यति भन्दै मेरा अमूल्य शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार भन्दै बिदा हुन्छु।